हामीले हिजो त्यो शिशिर वसन्तको कथा वाचन सुनेका थियौँ र त्यस कथामा हामीले एकादेशमा भनेर कथा आरम्भ गरेको देखेका थियौँ, सुनेका थियौँ। लोककथाको एउटा तत्त्व पनि के हो भने त्यो एकादेशमाबाट सुरुवात हुन्छ र बिस्तारै कथामा जो हामीले यथार्थ जीवनमा देख्छौँ, आधुनिक कथामा जस्तो खालको एउटा ढाँचा हुन्छ, त्यो खालको ढाँचा प्रयोग गरेर आकस्मिक परिवर्तनहरू हुन्छ र त्यो आकस्मिक परिवर्तनले कौतूहलको सिर्जना गर्छ। त्यो आकस्मिक परिवर्तनले कौतूहलको सिर्जना गर्छ र यस त्यो नाटक के अरे कथामा पनि आकस्मिकताहरू छन् र हामीले त्यो आकस्मिकतामा विश्वास नगर्दा, विश्वास गर्ने ठाउँ नहुँदा पनि हामीले त्यसलाई विश्वास गरिरहन्छ। हामी त्यसलाई विश्वास भौतिक रूपमा गर्दैनौँ, तर पनि हामी त्यसलाई विश्वास गर्न बाध्य हुन्छौँ। त्यस्तो विश्वास गर्न बाध्य पार्ने तत्त्व लोककथामा हुन्छ। लोककथामा राजा, मन्त्री अथवा अद्भुत किसिमका पात्रहरू, अद्भुत किसिमका घटनाहरू लोककथाका तत्त्वका रूपमा रहेका हुन्छन्। अद्भुत किसिमका राजा र तिनीहरूको चारित्रिक स्वभाव, अनौठा किसिमका चारित्रिक स्वभाव भएका पात्रहरू लोककथामा हुन्छन्। र यहाँ पनि अद्भुत किसिमको चरित्र पात्रको न्यारेटर यो शिशिर वसन्तको कथामा छ। शिशिर वसन्तको दर्शन के हो त? त्यो दर्शनको बारेमा हामी पछि कुरा गर्छौँ। त्यो दर्शन के हो त, हैन? अथवा शिशिर वसन्तको कथाले के कुरालाई बोकेको छ त? त्यो दार्शनिक कुरालाई हामी अलि पछि पढ्छौँ। भनेको यो पहिला लोकतात्विक सन्दर्भ हामी पहिला लिन्छौँ, किनकि यो उसको के अरे जब कुनै पनि आकस्मिक घटनाहरू आउँछन्, बन्छन्, त्यसबाट कौतूहलको ज्यादा सिर्जना हुन्छ र जति बढी कौतूहलको सिर्जना भयो, जति बढी कौतूहल बन्यो, त्यति कथा सफल हुन्छ। अघि मैले भनेको थिएँ, त्यहाँको न्यारेटर आध्भूतिक किसिमको हुन्छ र त्यसको नेचर विश्वासयुक्त हुन्छ। त्यसले एउटा कुरामा विश्वास गर्छ, त्यसले एउटा विश्वास बोकेर आएको हुन्छ। त्यो विश्वास कस्तो हुन्छ? त्यो विश्वासमा जस्तो सौता, त्यो सौता भन्ने बित्तिकै त्यो के हो? विश्वास हो। जस्तो सौता भित्र्याउने, सौताका छोराछोरीहरूलाई चाहिँ यस्तो खालको व्यवहार गरेको थियो अरे भनेर अर्को सौताले त्यसमाथिको हेया दृष्टि राख्ने हाम्रो लोकविश्वास हो। यो विश्वास प्राचीन कालदेखि नै आउँदै थियो र त्यो अहिलेसम्म आइरह्यो। त्यो लोकविश्वास यो अहिलेसम्म चलिरह्यो। त्यो सौता भन्ने वास्तवमा सौताको जुन चेतना हुन्छ, सौता बारेको धारणा हुन्छ, त्यो पनि सौता नै समस्याको रूपमा आएको छ। यहाँ राजाले सौता ल्याउँछन् कि भनेर भँगेराको चरित्र हेरेर भँगेराले अर्की पोथी ल्याएर सौताका छोराछोरीहरूलाई गुणबाट चुच्चोले तानी तानिकन खसालिदिएको दृश्यबाट रानी प्रभावित भएछ र त्यसैले यहाँ समस्याका रूपमा लोकविश्वास रहेको छ। एउटा विश्वास छ।
सौता खराब हुन्छन् भन्ने चेतना छ हाम्रो। त्यो खराब चेतनालाई आख्यानीकरण गरिएको छ। त्यो खराब चेतनालाई, त्यो सौता भन्ने चेतनालाई, त्यो सौता भन्ने विश्वासलाई। अनि प्राचीन कालमा आफ्नो कुरो बलियो पार्नका लागि, अरूलाई हराउनका लागि अर्को एउटा संयन्त्र प्रयोग गरिन्थ्यो, त्यो हो बाचा बाँध्ने। र यहाँ पनि पहिला नै रानीले राजालाई बाचा बधाएकी छे है। अनि रानीले राजालाई बाचा बधाएकी छे। उसले आफ्नो स्वार्थ पुरा गर्नका लागि त्यो लोकविश्वासमा, त्यो प्राचीन समयमा बाचा बधाउने चलन थियो। त्यो बाचा बध्ने बाचा तत्त्व त्यो पनि एउटा लोकविश्वास हो, यस कथामा आएको छ। र यहाँ प्राचीन कालमा जुन एउटै घटना जहाँ पनि हुन सक्ने सार्वभौम परिवेशको प्रयोग थियो, त्यो कुरो यहाँ पनि छ। यो पहाडको जङ्गल पनि हुन सक्छ, तराईको जङ्गल पनि हुन सक्छ, पहाडका राजा पनि हुन सक्छन्, तराईको राजा हुन सक्छ। यहाँ यही देशको भनेर छुट्याएको छैन, एका देशमा भन्छ। एका देश एकजना राजा थिए, राजाकी एउटी रानी थिइन्, त्यो जहाँ पनि हुने भयो। राजाका शिशिर र बसन्त नामका दुईजना छोराहरू थिए। त्यो शिशिर र बसन्त राजाका सन्तान जसका पनि हुन सक्ने भए। त्यसैले त्यो अमेरिकाको लोककथामा पनि त्यो हुन्छ, राजा हुन्छ, त्यसका छोराछोरी हुन्छन्, रानी हुन्छ, र नेपालको लोककथामा पनि त्यही कुरा हुन्छ। त्यो सार्वभौम स्वरूप यस कथामा पनि छ। अब समस्या त्यहाँबाट सुरुवात भयो, जहाँबाट भँगेराको दृश्य देखेपछिको सुरुवात भयो। अनि रानी अब राज आफैलाई लाग्यो, म मरेपछि राजाले पनि यसै गरी सौता ल्याउँछन् होला र मेरा छोराहरूलाई यसै गरी दुःख दिन्छन् होला। समस्या त्यहाँ हेर्नुहोस् होला। यो के यस्तो खालको चेतना हाम्रा लोक परम्परामा छन्, लोकविश्वासमा छन्, यस्तो हुन्छ होला भनेर परिकल्पना, त्यो परिकल्पनाबाट उनी प्रभावित रहेकी छ। राजा अनन हो, राजा अनन हो। त्यो राजाको आध्यात्मिक वर्णन, त्यसको रानीको आध्यात्मिक मनका बारेमा गहिरो व्याख्या छ, यसको दार्शनिक व्याख्या छ। दार्शनिक व्याख्या त आज म भ्याउँदिनँ, मैले अघि भनिहालेँ, दार्शनिक व्याख्यालाई अर्को जीवन जगतसँग जोड्ने काम अर्कोतिर गर्छु म। अब यता आयो शिशिर वसन्तको जङ्गलमा गएर एउटा लोकविश्वास छ, सैनिकहरूमा दया भएर मृग मारेर मृगको मुटु र कलेजो लिएर आउने कतिसम्मको क्रूरता हो। सौताको क्रूरता त्यहाँसम्म हुँदो रहेछ कि उसले भने ल यी दुईटा केटाहरूलाई मारेर मुटु र कलेजो लिएर आउनु। सैनिकहरूले त मारेनन्, जङ्गलमै छोडिदिए, मृग मारेर मुटु र कलेजो लिएर आए। र मुटु र कलेजो लिएर आउनु भन्नु नै यो एउटा लोकविश्वास हो। मुटु र कलेजो लिएर आउनु भन्नु, मान्छेको मुटु र कलेजो ल्याउने भनेको क्रूरता कहाँसम्मको क्रूरता हो यो। त्यति विशाल क्रूर स्वभाव त्यहाँ छ। र त्यो मन्त्रीहरूले मुटु र कलेजो ल्याएको भन्ने यो खालको लोक विश्वास हो। विश्वास त्यो प्राचीन कालमा पनि थियो र अरू कथामा पनि हुन्छन्।
यसलाई घटनान्तरण भन्छ, प्रसङ्गान्तरण भन्छ। लोककथामा यस्तो खालको कार्य हुन्छ। त्यसपछि अर्को काम भयो। अब राजा त्यहाँबाट राजकुमारहरू जङ्गलमै बसे, दुईटाको छुट्टा भयो। अब आगो लिन जानु बाँच्ने आशको प्रतीक हो त्यो। शिशिर चाहिँ आगो लिन गयो, गएको गाई भयो। जाँदाखेरि सहरमा, अब आयो सहरमा, सहर अनन सहर छ, त्यो जुनैसुकै पनि सहर भयो। त्यहाँ अर्को एउटा लोकविश्वास छ, अर्को लोकविश्वास। त्यो के हो लोकविश्वास? हात्तीले राजा छान्ने। यो अहिलेको जीवनमा चलन चल्तीमा यो घटना घट्दैन। हात्तीले राजा खोज्दैन, हात्तीले राजा खोज्दैन। कहाँ खोज्यो त? त्यो प्राचीन विश्वासमा, आहानमा खोज्यो। स्वस्थानी व्रत कथामा पनि हात्तीले राजा खोजेको प्रसङ्ग छ। यहाँ पनि त्यही राजा खोज्ने। त्यो हात्ती भनेको हात्तीलाई एउटा चेतनशील प्राणीका रूपमा मानेर, हात्तीलाई एउटा चेतनशील तत्त्वका रूपमा मानेर त्यसलाई चाहिँ राजाका रूपमा, भगवानका रूपमा विश्वास गरिने यहाँ विश्वास छ। त्यसैले यहाँ हात्तीले राजा छान्नु एउटा लोकविश्वासका रूपमा आएको छ।
सर बत्ती आएर हेर्नु नि, यता बत्ती गएर मेरो त।
ए लगभग त्यही धेरै छुटेन, 15 मिनटको हाराहारी छुट्यो होला। हामी ठिक छ, मैले 12 मिनटको रहेछ, 15 मिनट भनेको सरदर भनेछु। शिशिर वसन्तको कथामा हामी लोकतत्त्व खोज्दैछौँ। लोकतत्त्व, लोकतात्विक दृष्टिले हामी यसको व्याख्या गर्दैछौँ। र म शिशिर